After discussing the initial rules and very important rules and regulation about the tag question, after that we are going to discuss some important rule about tag question. हामी जुन पहिला कुरा गर्यौं रुलहरूको बारेमा र त्यसको टपिकको बारेमा, त्यो एकदम इनिसियल रुलहरू थियो, जरुरी लायक रुलहरू थियो, एकदम इम्पोर्टेन्ट थियो, त्यो सानो सानो रुल थियो तर इम्पोर्टेन्ट थियो। अब यसपछि के गर्न गइरहेछौँ हामीहरू, एउटा फरक किसिमको है, पुरै पूर्ण रूपमा रुल रेगुलेसन हामी लेख्दैनौँ, सर्ट तरिकाले कसरी बुझ्न सक्ने र इक्जाममा आयो भने कसरी हामी सोल्भ गर्न सक्ने त्यसलाई के गर्ने हो, फोकस गर्नुपर्ने हो अब है, सर्ट तरिकाले। त सर्ट तरिकाले आउँदाखेरि कसरी बुझ्नुपर्ने हो, के गर्नुपर्ने हो, कसरी सम्झनुपर्ने हो, त्यसको लागि यहाँ केही स्पेसल रुल एकदम इम्पोर्टेन्ट छ, त्यसलाई के गर्नुपर्ने, फोकस गर्नुपर्ने हुन्छ हामीहरूले। Let's see here. अब यहाँ के लेख्ने हो, subject in statement, subject in statement लेख्नु है। सब्जेक्ट इन स्टेटमेन्ट है, यहाँ लेख्छु subject in tag, subject in tag, subject in tag है। यो स्टेटमेन्टमा यदि सब्जेक्ट हुन्छ, स्टेटमेन्टमा कुनै सब्जेक्ट हुन्छ त त्यसको केमा, ट्यागको सब्जेक्टमा के लेख्नु पर्ने हुन्छ हामीहरूले। यो रुल एकदम इम्पोर्टेन्ट छ है, एकदम इम्पोर्टेन्ट रुल हो। स्टेटमेन्टमा केमा, सब्जेक्ट इन स्टेटमेन्ट, स्टेटमेन्टको सब्जेक्टमा केही छ त त्यसको ट्याग क्वेसनमा के सब्जेक्ट युज गर्ने त्यो पहिला हामी के गरिरहेछौँ, डिस्कस गरिरहेको छौँ यहाँ। जसरी हेर्नु, यहाँ के दिइदिन्छ, this that दिन्छ, के दिन्छ, this दियो, द्याट दियो, दिस र द्याट। यसको ट्यागमा के आइहाल्छ, यसको ट्यागमा के लेख्नुपर्ने हुन्छ हामीहरूले, यसको ट्यागमा it use गर्नुपर्ने हुन्छ। के युज गर्नु, it as a के, as a subject, as a subject हामी it use गरिरहेछौँ। के को लागि, के को लागि, सब्जेक्ट यदि यो सब्जेक्ट जुन छ केमा दियो, स्टेटमेन्टमा दियो, त्यसको ट्यागमा के युज गरिदियो, it use गरिदियो। जसरी इक्जाम्पल हेरिहाल्नु, तल हामी पुरै इक्जाम्पल पढ्छौँ, तैपनि पहिला इनिसियलमा छौँ, सुरुमा छौँ, हामी हेरिहाल्नु। ल यसको इक्जाम्पल हेर्नु जसरी, this is my pen, this is my pen, this is my pen, comma गर्नु है, this is my pen. अब यो सेन्टेन्स जुन छ के छ, पोजिटिभ छ, ट्याग क्वेसन के हुन्छ, नेगेटिभ हुन्छ। यसको सब्जेक्टमा के आइसक्यो, दिस, सब्जेक्टमा के आइसक्यो, दिस। अब ट्यागको सब्जेक्टमा के लेख्ने हामी, ट्यागको सब्जेक्टमा के लेख्नुपर्छ, इट लेख्नुपर्ने हुन्छ। के लेख्नुपर्ने हुन्छ, इट। हेर्नु यहाँ अलरेडी लेखिएको छ सब्जेक्टमा है, कसको सब्जेक्टमा, स्टेटमेन्ट सेन्टेन्सको सब्जेक्टमा यदि this that पायो भने ट्याग क्वेसनमा त्यसको के लेख्नुपर्ने हुन्छ, इट लेख्नुपर्ने हुन्छ है। त अब यसलाई बनाउँदाखेरि के लेख्ने हुन्छ, isn't it, isn't it, यो यसको एन्सर हो। अब यसको द्याट पनि लेखेको छ त that is my pen, that is not my pen, that is not my pen, यो के हो, नेगेटिभ हो, के हो, नेगेटिभ हो। त यसलाई अब यसको ट्यागमा स्टेटमेन्टमा के युज गरेको छ, that use गरेको छ। त द्याटको लागि के लेख्नु, इट। त पहिला के लेख्नु पर्ने हुन्छ, is, is it, यति लेख्नु पर्ने हुन्छ। यसै तरिकाले अब के गर्छौँ हामीहरू, विभिन्न यहाँ छ जुन सब्जेक्टहरू स्टेटमेन्टमा हुन्छ त त्यसको ट्यागमा के हुन्छ त्यो हामी पढ्छौँ। ल हेर्नुहोस्, अब आउँछ समथिङ, समथिङ हुन्छ, त्यसपछि नथिङ हुन्छ, त्यसपछि एभ्रिथिङ हुन्छ, एभ्रिथिङ, त्यसपछि हुन्छ एउटा अझै एनिथिङ, एनिथिङ। यसको पनि के गर्नु? सब्जेक्टमा, यसको पनि सब्जेक्टमा के युज गर्नु? It use गर्नु। के युज गर्नु? इट। के युज गर्नुपर्ने हुन्छ? It use गर्नुपर्ने हुन्छ है। अब अर्को हेरौँ, अर्को हुन्छ those, these, those अथवा these, those अथवा these. यसको पनि सब्जेक्टमा के युज गर्नु? यसको सब्जेक्टमा they use गर्नु। के युज गर्नु? दे है। Here there हुन्छ, there, there, त देयरको के गर्नु? देयर नै युज गर्नु सब्जेक्टमा है। ट्यागको पनि there use गर्नु। वान हुन्छ, के हुन्छ? वान। त वानको पनि के युज गर्नु? वान नै युज गर्नु है। त्यसपछि हुन्छ someone, somebody, someone, somebody, someone, somebody, no one, nobody है। Everyone, everyone, everybody, everyone, everybody. यो सबैको साथमा पनि के युज गर्नु? They use गर्नु। के युज गर्नु? दे है। यसको साथमा के युज गर्नुपर्ने हुन्छ हामीहरूलाई? They use गर्नुपर्ने हुन्छ। This, that, something, nothing, everything, anything, these, those, there, one, someone. अब हेर्नु, जसरी म्यास्कुलिन जेन्डर हुन्छ, के हुन्छ? Masculine gender, masculine gender, gender, masculine gender, masculine gender, masculine जेन्डरमा के आउँछ? म्यास्कुलिन जेन्डरमा के हुन्छ हजुर? म्यास्कुलिन जेन्डर भनेको केलाई डिनोट गर्छ? मेललाई। म्यास्कुलिन जेन्डर भनेको इन्डिकेट्स मेल। जसरी राम हुन्छ, राम हुन्छ, श्याम हुन्छ। त यसको लागि के युज गर्नु? ही, ही प्रोनाउन युज गर्नुपर्ने हुन्छ। कुन प्रोनाउन युज गर्नुपर्ने हुन्छ? ही। तर त्यही फेमिनिन जेन्डर हुन्छ, Feminine gender, feminine gender, feminine gender भनेको फिमेललाई इन्डिकेट गर्छ। के त? सीता, राधा, केटीहरूको नाम। त यसको लागि के युज गर्नु? सी युज गर्नु, सी प्रोनाउन युज गर्नुपर्ने हुन्छ। Some of, some of, none of, none of, त्यसपछि लेखेको हुन्छ नन अफ, अनि त्यसपछि लेखेको हुन्छ एनी अफ, एनी अफ है, any of, all of, all of, plus, plus के हुन्छ? यु हुन्छ, देम हुन्छ, अस हुन्छ। त यसको सब्जेक्टमा के लेख्नु? क्रमशः। जसरी हेर्नु, some of, none of, any of, all of, यो सबै हुन्छ। त्यसपछि के हुन्छ? या यु हुन्छ, यसको साथमा यु हुन्छ, या त देम हुन्छ, या त अस हुन्छ। त यसको लागि के युज गर्नुपर्ने हुन्छ? युको युै युज गर्नु है, ट्यागमा युको you subject use गर्नु। त्यसपछि यहाँ छ देमको के युज गर्नु? They, देमको they use गर्नु है। त्यसपछि असको के युज गर्नु? We use गर्नुपर्ने हुन्छ। के युज गर्नुपर्ने हुन्छ? We use गर्नुपर्ने हुन्छ। अथवा नाइदर अफ पनि हुनसक्छ। के हुनसक्छ? नाइदर अफ, नाइदर अफ, अथवा नाइदर अफ अथवा अल अफ भइछ, मोस्ट अफ, मोस्ट अफ है, मोस्ट अफ यस्तो हुन्छ त यसको लागि पनि के युज गर्नु क्रमशः? त्यसपछि के हुने हो? प्लस you हुन्छ अथवा देम हुन्छ अथवा अस हुन्छ। त यसको लागि पनि के युज गर्नु? त्यही युज गर्नु। के युज गर्नु? त्यही युज गर्नु। जसरी यु छ त युको you use गर्नु है, देम छ त they use गर्नु, वी छ अस छ त we use गर्नु है। यति इम्पोर्टेन्ट रुल हो। अब यसलाई के गर्नुपर्ने हुन्छ? जसरी हेरिहाल्नु हामीलाई subject in statement, subject in tag, this द्याटको के लेख्नु? इट लेख्नु। समथिङ, नथिङ, एभ्रिथिङ, एनिथिङको के लेख्नु? इट लेख्नु। अब these दोजको के लेख्नु? दे लेख्नु। देयरको देयर लेख्नु, वानको वान लेख्नु है। Someone, somebody, no one, nobody, every one, एभ्रीबडीको के लेख्नु? दे लेख्नु। त्यसपछि म्यास्कुलिन जेन्डर यदि नेम युज गरिएको छ, म्यास्कुलिन जेन्डर यदि नेम युज गरिएको छ त के लेख्नु पर्ने हुन्छ? राम अथवा श्याम हुन्छ सब्जेक्टमा, त त्यसको लागि he use गर्नु। त्यसपछि फेमिनिन जेन्डर हुन्छ, फेमिनिन जेन्डर हुन्छ सीता, राधा केटीको नाम, त त्यसमा के गर्नु? सी युज गर्नु। Some of, none of, any of, all of plus you अथवा देम अथवा अस हुन्छ त त्यसको लागि के लेख्नु? You, they, we. Neither of, most of, you, them अथवा अस हुन्छ त त्यसमा पनि के गर्नु? यु अथवा दे अथवा we according to the subject of there है, त्यसको हिसाबले लेख्नु पर्यो। अब यसैको लागि इक्जाम्पल हेरिहालौँ यहाँ। यसको लागि के गर्नु? यो सबैको लागि यहाँ इक्जाम्पल्स हेरौँ है, इक्जाम्पल्स। ल इक्जाम्पल्स हेर्नु यसको। अब यहाँ के छ, सबै इक्जाम्पल भ्याउँदैन, यतातिर जति भ्याउँछ त्यति म लेखिदिन्छु है, सम्झाइदिन्छु। ल हेर्नुहोस्, ल पहिला दिस र द्याटको यहाँ हेरिहालौँ। दिस र that, This is my pen, this is my pen. यसको लागि सब्जेक्ट के युज गरौँ? इट। यो के हो? पोजिटिभ हो, त्यही भएर is not it हुन्छ, इजन्ट it. ल अब बी, यसको बी हेर्नु, द्याटको लागि हेर्नु, that is your pen, that is your pen, त के भइहाल्छ? Isn't it. अब समथिङ या नथिङको छ, त्यही एउटा इक्जाम्पल लेख्दा हुन्छ, सी नम्बर है। Something is wrong, something is wrong, something is wrong. Something आइसक्यो त यसको लागि के युज गरेछौँ हामी? It use गरेछौँ। के युज गरेछौँ? It, it है। त इटको यहाँ के लेख्नु? इज छँदैछ त इजन्ट it, isn't it है। अब हेर्नु, जसरी these those हुन्छ त these दोजको लागि पनि के युज गर्नुपर्ने हुन्छ हामीहरूलाई? These दोजको लागि के युज गरिरहेछौँ? They use गरिरहेछौँ। के युज गरिरहेछौँ? दे। त यसको लेख्नु these दोजको, these are not my books, these are not my books, these are not my books, these are not my books भनेको के हो? These are not my books भनेको पोजिटिभ सेन्टेन्स होइन, नेगेटिभ सेन्टेन्स हो। स्टेटमेन्ट नेगेटिभ भइहाल्यो, त्यही भएर पोजिटिभ ट्याग हुन्छ। Are they, are they, are they. अब अर्को हेर्नु, दिजको भइहाल्यो, दोजको पनि लेख्नुहुन्छ, लेख्नुहुन्छ दोजको। यसरी त छ, those are not my pen और those are my pen, त के गर्नु? आरन्ट they अथवा are they है। अब अर्को आउनु देयरको लागि, देयर है, there is a pen, There is a pen, there is a pen, isn't, is not there. देयरको के लेख्नु पर्ने हुन्छ हामीहरूलाई? देयर नै लेखेछौँ, त्यही भएर के गरौँ? देयरको देयर नै युज गरौँ है। अब आउनुहोस् वान, वानको प्रयोग है। कसको प्रयोग? वानको। One is absent, one can do it, one can do it भन्दाखेरि positive statement, negative tag, can't, वानको वान लेख्नु है, कान्ट वान। अब आयो के? Someone, somebody, no one, nobody. त someone, somebody, no one, nobody जुन छ नि, यो जहिले पनि के हो? सिङ्गुलर हो। जहिले पनि के हो? सिङ्गुलर सब्जेक्ट छ। त सिङ्गुलर सब्जेक्ट भए पनि के हुन्छ? यो स्टेटमेन्टमा सिङ्गुलर एक्जुलरी भर्ब लिन्छ। तर जब यसको ट्यागमा हामी जान्छौँ त ट्यागमा के युज गरिरहेछौँ हामीहरू? ट्यागमा के युज गरिरहेछौँ? They use गरिरहेछौँ। के? They use गरिरहेछौँ। दे के हो? Plural auxiliary verb, sorry plural के छ? प्लुरल प्रोनाउन हो, प्लुरल प्रोनाउन हो और प्लुरल सब्जेक्ट पनि भन्न सकिन्छ। त प्लुरल जब सब्जेक्ट आइसक्यो त यसको साथमा प्लुरल भर्ब लिन्छ। कास्ट कास्ट मिल्नु पर्यो नि, अनि नै गएर बिहे हुन्छ। अदर कास्टसँग बिहे गर्न सकिन्छ? पोसिबिलिटी छैन। त यो जुन छ त्यही चाहियो के, जुनमा छ त्यही चाहियो। जसरी यो के हो? प्लुरल हो, त प्लुरल एक्जुलरी भर्ब चाहियो यसलाई। यो someone, somebody, no one, nobody, everyone, everybody जुन छ सिङ्गुलर छ, त सिङ्गुलर एक्जुलरी भर्ब लिन्छ। तर जब हामी ट्यागमा जान्छौँ, ट्यागमा सब्जेक्ट के युज गर्नुपर्ने हो? सबैको लागि they use गर्नुपर्ने हुन्छ। त they job use गरिरहेछौँ त यहाँ एक्जुलरी भर्ब जुन यसको साथमा युज गरिन्छ त्यो पनि के हुनु पर्यो? प्लुरल हुनु पर्यो। जसरी इक्जाम्पल हेर्नुहोस्, Someone was crying, someone was crying, someone was crying. Someone के हो? सिङ्गुलर हो, त सिङ्गुलर एक्जुलरी भर्ब लिएको छ है। समवन के हो? एक सिङ्गुलर सब्जेक्ट छ, त सिङ्गुलर एक्जुलरी भर्ब लिएको छ। तर जब हामी ट्याग क्वेसनमा यसको लागि दे प्रयोग गर्छौँ त देखो साथमा ई वाज युज हुन्छ? हुँदैन। सिङ्गुलर हुन्छ? हुँदैन। के लेख्नु पर्ने हुन्छ? प्लुरल। त त्यही भएर अब यहाँ के लेख्नु? वाजको प्लुरल के हुन्छ? वेयर। त वेयरन्ट, वेयर not, त्यसपछि they, were not they है। अब अर्को आउनुहोस्, यसैबाट एउटा अझै example, everybody does it, does it, everybody does it. Everybody के हो? सिङ्गुलर हो, सिङ्गुलर भर्ब लिएको छ है, भर्ब 5। तर जब यसको लागि हामी के युज गर्छौँ? They use गर्छौँ केमा? ट्यागमा। त यसको डजको ठाउँमा अब के लागिहाल्छ? डु लागिहाल्छ है। त यो पोजिटिभ सेन्टेन्स हो, त डु लिइहाल्छौँ हामीहरू, don't they, don't they है। अब आउनुहोस् यहाँ, जसरी नाम आएको हुन्छ, के आएको हुन्छ? नाम। नाम भनेको राम, सीता, गीता, मोहन, हरि, यो सबै आएको हुन्छ। अब त्यो नाममा दुईटामा क्याटेगोरी गरेको छ, म्यास्कुलिन र फेमिनिन जेन्डर, म्यास्कुलिन जेन्डर र फेमिनिन जेन्डर। त म्यास्कुलिन जेन्डरको नाम आउँछ भने त्यसको लागि के युज, कुन प्रोनाउन युज गर्नु? He. Singular छ तब मात्र, सिङ्गुलर छ तब he use गर्नु। त्यसपछि यदि फेमिनिन जेन्डर छ त त्यसको साथमा के युज गर्नु? सी युज गर्नु। तर प्लुरल आइहाल्यो भने के युज गर्नु? दे नै युज गर्नुपर्ने हुन्छ। जसरी इक्जाम्पल हेर्नुहोस् यहाँ, Ram was not crying, Ram was not crying. अब राम वाज not crying आइसक्यो, त यसको लागि के युज गर्नुपर्ने हुन्छ? He was, he was he. ल अब सीता जसरी लेख्छु, यसैले के गर्छु? सीता, जसरी सीता गर्नु, Sita was crying, Sita was crying. त के भइहाल्छ यसको? Wasn't, wasn't she, wasn't she. She किन युज गर्यो? सी किन युज गर्यो हामीहरू? किनभने यो सीता जुन छ, सीता के को नाम हो? फिमेलको नेम हो है। फिमेलको नेम भएको कारणले गर्दा के गर्यो? सी युज गर्यो। तर यही भइहाल्छ Ram and Sita. Ram and Sita जब हुन्छ, Ram and Sita was were Were crying, Ram and Sita were crying. त यसको लागि अब के गर्नु पर्छ? वेयरन्ट दे, किनभने यहाँ कतिवटा नाम भइसक्यो? दुईटा नाम भइसक्यो, त्यही भएर त्यो के गर्यो, म देखो युज गर्यो। अब अर्को हेर्नुहोस्, अर्को जसरी यहाँ के लेखेको छ, some of, none of, all of, any of, most of. त यसको लागि के युज गरेको छ यहाँ? यु अथवा देम अथवा अस हुन्छ। त युको you use गर्नु, they them छ त they use गर्नु, अस छ त we use गर्नुपर्ने हुन्छ। जसरी यहाँ इक्जाम्पल हेर्नु, All of us can do it. All of us can do it. All of can us do it. त us जब आइसक्यो, all of आइसक्यो, त us को के लेख्नु पर्ने हुन्छ हामीहरूलाई? We. त can't we, can't we है। यसरी के गर्नुपर्ने हुन्छ? लेख्नुपर्ने हुन्छ। अब यस्तो विभिन्न किसिमको के हुन्छ आउँछ। त्यसरी नाइदर छ, neither of you is guilty, neither of you is guilty, neither दिइसक्यो त नाइदरलाई के गर्नु अब बनाउनु पर्यो भने LM, neither of most of you अथवा you them अस हुन्छ, त त्यसलाई कसरी भन्नु त neither of you, neither of you has, neither of you has done, neither of you has done है। त के भइहाल्छ? Have you, have you, have you. अब म तपाईहरु सोध्न सक्नुहुन्छ कि सर यहाँ have you किन गर्नुभयो, यहाँ has थियो, त नाइदर अफ भन्ने बित्तिकै यो के हो? सिङ्गुलर भइहाल्यो, त्यही भएर has लागेको थियो है। यहाँ नाइदर भनेको के हो? नेगेटिभ हो, त यहाँ अब नेगेटिभ बनाउनु परेन, त्यही भएर have you गरिदियो है। अब यसपछि फेरि अझै रुलहरू जुन छ त्यसलाई पनि हामी के गर्नुपर्ने हुन्छ? बुझ्नुपर्ने हुन्छ। यो यतिबाट मलाई लाग्छ यो सब्जेक्ट कुन कुन सब्जेक्ट हुन्छ, स्टेटमेन्ट र त्यसको ट्यागमा के युज गर्ने, यति कुरा थाहा भयो। त्यसपछि यहाँ इक्जाम्पलमा पनि के गरिदिएको छ, सबै कुरा हेराइएको छ। यति कुरा पढ्नुहोस्, बुझ्नुहोस् राम्रो तरिकाले। अरू रुल छ, पहिला थियो subject in statement and subject in tag. अब यहाँ आइहाल्छ के? Statement in statement, positive statement in positive statement and then के भइहाल्छ? नेगेटिभ ट्याग। मतलब भन्दाखेरि के हुन्छ? स्टेटमेन्ट पोजिटिभ हुन्छ त ट्याग्स के हुन्छ? नेगेटिभ। त त्यसलाई कसरी बुझ्नु पर्ने हो? त्यसलाई बुझ्नको लागि यहाँ एउटा टेबल बनाइरहेको छु म है। स्टेटमेन्ट के लेख्नु? स्टेटमेन्ट लेख्नु यहाँ स्टेटमेन्ट, यसमा पोजिटिभ गर्नु, पोजिटिभ, यहाँ ट्याग भइहाल्छ, ट्याग नेगेटिभ, ट्याग के हुन्छ? नेगेटिभ हुन्छ है। अब हेर्नुस् कसरी हुन्छ। जसरी लेख्छ इज, स्टेटमेन्टमा यदि इज आइरहेको छ, के आइरहेको छ? Is, is आउँछ है। इज आयो, इज आयो त इजको के भइहाल्छ? इजको is not हुन्छ, के हुन्छ? इजन्ट। Are आयो, आरको के हुन्छ? आरन्ट हुन्छ, ठिक। त्यसपछि एम आयो, एम I am यदि भन्छ, I am, ठिक छ, I am, त यसको के हुन्छ? आरन्ट, आरन्ट। त्यसपछि I, aren't I. त्यसपछि वाज, वाज आयो त वाजको के हुन्छ? वाजन्ट, वाजन्ट है। त्यसपछि वेयर आयो, वेयर, वेयरको के हुन्छ? वेयरन्ट, वेयरन्ट। त्यसपछि क्यान के हुन्छ? क्यान हुन्छ, क्यान। त्यसपछि क्यान हुन्छ, त्यसपछि त्यो एक्जुली भर्ब भन्छौँ, मोडल एक्जुली भर्बहरू हुन्छ, क्यान हुन्छ, विल हुन्छ, त्यसपछि स्याल हुन्छ, कुड हुन्छ, यो सबै हुन्छ। त यो सबैको के बनिहाल्छ यहाँ? कान्ट, वोन्ट, यसरी भन्छ है। सालको सान्ट यहाँ बनिहाल्छ, सान्ट, कुडको could not है, यो बन्छ। अब आउँछ have has, have has had, have has had, यो के को रूपमा आउँछ फेरि? Have has had यो के को रूपमा आउँछ? If main verb, as main verb, main verb, main verb भयो भने के गर्नु क्रमशः? ह्याभको लागि don't use गर्नु, ह्याभको लागि के युज गर्नु? डन्ट, ह्याजको लागि डजन्ट र ह्याडको लागि डिडन्ट, ह्याडको लागि के युज गर्नु? डिडन्ट है। अब अर्को हेर्नु, अर्को सेम यही हुन्छ, have has had as auxiliary verb, as auxiliary verb, as auxiliary भर्बको रूपमा युज हुन्छ त के गर्नु पर्ने हुन्छ? Have has had तीनवटा यो के हो? एक्जुली भर्ब र मेन भर्ब दुईटैको रूपमा के गर्छ? काम गर्छ। इक्जाम्पल पछि यहाँ लेख्छु है, पहिला यो बुझाउनु त। Have has had यो एज अ मेन भर्बको रूपमा काम गर्छ त don't, doesn't र डिडन्ट, तर एक्जुली भर्बको रूपमा काम गर्छ, हेल्पिङ भर्बको रूपमा काम गर्छ त के गर्नु? ह्याभन्ट गर्नु, ह्याभन्ट गर्नु, ह्याजन्ट गर्नु, ह्याडन्ट गर्नु है, ह्याडन्ट। ठिक। त्यसपछि के हुन्छ? Have has plus verb three, त्यही हो, have has as auxiliary verb लेख्नु त्यही कुरा हो। अब आइहाल्छ के? Would plus rather, would plus rather, would plus rather, rather आउने बित्तिकै के युज गर्नु? वुड not, would not, अथवा यहाँ सुनर पनि हुन्छ, कहिलेकाहीँ सुनर पनि दिन्छ, यसलाई पनि लेखिदिनु, किन छोड्नु। सुनर के दिएको हुन्छ? सुनर। त के युज गर्नुपर्ने हुन्छ हामीहरूलाई? यसको लागि के युज गर्नुपर्ने हुन्छ? Would not, would not. त्यसपछि एपोस्ट्रोफी डी, एपोस्ट्रोफी डी, अनि त्यसपछि के लेखेको हुन्छ? एपोस्ट्रोफी डी पछि के लेख्छ? बेटर, बेटर हुन्छ। के हुन्छ? बेटर। त यसको लागि पनि के युज गर्नु? के युज गर्नुपर्ने हुन्छ? ह्याड, ह्याडन्ट युज गर्नु। यसको लागि के युज गर्नु? Had not. त्यसपछि apostrophe D, apostrophe D plus verb one हुन्छ, apostrophe D plus verb one, apostrophe D plus verb one हुन्छ, apostrophe D plus verb one, verb one. त यसको लागि के लेख्नु? वुड not लेख्नु, वुड not है। एपोस्ट्रोफी एस प्लस भर्ब फोर हुन्छ, apostrophe S plus verb four, त के लेख्नु? Is not, is not. Apostrophe S R हुन्छ, त के गर्नु? आरन्ट है। त्यसपछि apostrophe S plus verb three हुन्छ, भर्ब थ्री, त यसको लागि के लेख्नु? Has not. Apostrophe S apostrophe plus VE हुन्छ, त के लेख्नु? ह्याभन्ट, have Not, apostrophe d, apostrophe d plus verb 3 हुन्छ। त यसको लागि के लेख्नु? ह्याडन्ट, ह्याड not है, ह्याड not. समझमा आयो? यति कुरा समझमा आयो। यसपछि अब हेर्नुहोस्, इम्परेटिभ सेन्टेन्स पनि छ यसैमा है। इम्परेटिभ सेन्टेन्स त I think imperative सेन्टेन्सको पनि यहीँ लेख्दा हुन्छ कि। त इम्परेटिभ सेन्टेन्समा केही हुँदैन खासै, त्यसको कुनै भनिन्छ नि। त इम्परेटिभ सेन्टेन्समा सिधै के छ, चार पाँचवटा वर्ड छ, त्यो चार पाँचवटा वर्ड रटिहाल्नु, रट्टा मारिहाल्नु, बाँकी इम्परेटिभ सेन्टेन्सको सिधै बनिहाल्छ। त मलाई लाग्छ यही लेखिदिइरहेको छु म है, इम्परेटिभको यही लेखिदिइरहेको छु। ल, अब इम्परेटिभमा केबाट स्टार्ट हुन्छ? भर्ब वानबाट स्टार्ट भएको हुन्छ। केबाट? भर्ब वानबाट। कुन सेन्टेन्स? यहाँ काट्नु, सिधै काट्नु, फेरि मिस्टेक गर्नुहुन्छ तपाईँहरू। For imperative, for imperative, imperative sentence। ल, इम्परेटिभ सेन्टेन्स हुन्छ, के हुन्छ? इम्परेटिभ सेन्टेन्स हुन्छ। त के युज गर्नुपर्ने हुन्छ हामीहरूले? जसरी हेर्नु हो, इम्परेटिभ सेन्टेन्सको सब्जेक्टमा के के आउँछ, सब्जेक्टमा के के हुन्छ, त त्यसको ट्यागमा के के युज गर्नुपर्ने हुन्छ। त पहिला हेर्नु, भर्ब वानबाट स्टार्ट हुन्छ। केबाट स्टार्ट हुन्छ? भर्ब वान। भर्ब वानबाट स्टार्ट हुन्छ भने के लेख्नु? Will you, will you है, के लेख्नु? Will you. एउटा अझै के हुन्छ, हामी कहाँ मतलब अल्मलिहाल्छौँ, कहाँ हाम्रो दिमाग लाग्न सक्दैन, डन्टबाट स्टार्ट भएको हुन्छ। केबाट? डन्टबाट अथवा प्लिज काइन्डलीबाट स्टार्ट भएको हुन्छ। त त्यसमा पनि नबिर्स्नु के, नेभरबाट स्टार्ट भएको हुन्छ अथवा अलवेजबाट स्टार्ट भएको हुन्छ। त त्यसमा पनि के लेख्नु? Will you नै लेख्नुपर्छ। के लेख्नुपर्छ? Will you. जहिले पनि will you नै लेख्नु। जसरी डन्टबाट स्टार्ट हुन्छ, डन्टबाट स्टार्ट हुन्छ, केबाट? डन्टबाट, डन्ट, त्यसपछि never, never, don't, never, don't, never, यतिबाट start हुन्छ। Don't, never, always, please. यसबाट पनि यदि इम्परेटिभ सेन्टेन्स स्टार्ट भइरहेछ भने त्यसको will you नै हुन्छ। Will you, will you. सुन्नुहोस्, अब यो म किन लेखिदिएँ यहाँ हेर्नु, don't, नेभर, अलवेज, प्लिज, यसपछि भर्ब नै हुन्छ। किन लेखिदिएँ? ताकि कुनैलाई लाग्छ कि यो डन्ट लेखिदिएछ त सिम्पल प्रेजेन्ट टेन्समा, अलवेज लेखिदियो भने सिम्पल प्रेजेन्ट टेन्समा, नेभर लेखिदियो भने सिम्पल प्रेजेन्ट। यसबाट पनि सेन्टेन्स स्टार्ट भइरहेको छ भने सुरुबाट त के गर्नु? Will you नै लेख्नुपर्ने हुन्छ। अर्को हुन्छ कि हाम्रो लेट। अर्को के हुन्छ? लेट। लेटबाट स्टार्ट हुन्छ। त लेटबाट स्टार्ट हुन्छ, त्यसको पनि के लेख्नु? Will you लेख्नु, will you है। Let असबाट स्टार्ट भइरहेछ, let us, let असबाट स्टार्ट हुन्छ, त्यसको पनि के हुन्छ? Exam tag question will you नै हुन्छ। के लेख्नु? Will you. त्यसपछि लेट्सबाट स्टार्ट हुन्छ, let's apostrophe S, त यसबाट स्टार्ट हुन्छ भने त्यसको के लेख्नु? स्याल we, स्याल we लेख्नुपर्ने हुन्छ। स्याल we लेख्नुहोस् है। के लेख्नु? स्याल we. के लेख्नुपर्ने हुन्छ? स्याल we लेख्नुपर्ने हुन्छ। अब हेर्नु, यहाँ छुट्यो होला केही केही, जसरी मोडल भर्ब छ, डेयरको डेयर not हुन्छ, निडको निड not हुन्छ। मस्ट यदि नेसेसिटी बुझाउँछ भने के गर्नु? निड not गर्नु। आ नेसेसिटी छैन भने के गर्नु? के गर्नु? डन्ट नै गर्नु। नेसेसिटी छैन भने मस्टको मस्टै गर्नु। तर जब आइहाल्छ, जसरी तपाईँको आउँछ एउटा के त्यो मस्ट आयो, जसरी आउट टु आउँछ, के आउँछ? आउट टु। आउट टुको के गर्नु? आउट not to नै गर्नु, आउट not to गर्नु, ought not, ought not, ought not नै गर्नु है, आउट not. जसरी युज टु आउँछ एउटा, युज टु, युज टुको के गर्नु? Did not गर्नु। के गर्नु? डिडन्ट गर्नु। युज टुको के गर्नु? डिडन्ट। आउट टुको के गर्नु? आउट not गर्नु। डेयरको के गर्नु? डेयर not. डेयरको के गर्नु? Dare not, dare Not. कब? जब यो मोडल भर्बको रूपमा युज हुन्छ तब मात्र, अदरवाइज मेन भर्बको रूपमा युज भइरहेछ भने अब डेयर छ भने डजन्ट, डेयर छ भने don't use गर्नुपर्ने हुन्छ है। यति कुरा बुझ्नुहोस्। अब यहाँ इक्जाम्पल हेर्दै जानु, सबैको लगभग सबैको इक्जाम्पल हेर्नु त। यहाँ आउनुहोस्, इक्जाम्पलमा आउनु। ल, अब लेखिएको छ यहाँ स्टेटमेन्ट पोजिटिभ, ट्याग नेगेटिभ। यो सबैको इक्जाम्पल म यहाँ एटलिस्ट बताइदिरहेको छु एउटा एउटा गरेर, त्यसपछि तपाईँहरूलाई के हुन्छ एकदम सजिलो भइहाल्छ बुझ्नको लागि है। ल हेर्नु, इक्जाम्पल्समा आइदिनु, इक्जाम्पल्स है। ल आउनु त, जसरी इज लेखेछ त योभन्दा अगाडि म के गरेको थिएँ, धेरै युज गरेको थिएँ है। She is my sister, she is my sister, she is my sister भइहाल्यो। इज आइसक्यो त के गर्नु, is not गर्नु, is not she, isn't she. Are आयो त आर आयो भने के गर्नु भयो हेर्नु यहाँ, they are my brothers, they are my brothers. त के गर्नु, आरन्ट गर्नु, के गर्नु, aren't they, aren't they. अब यसपछि I'm छ है, I'm धेरै इम्पोर्टेन्ट छ। आइएमको कोही कोही धेरैभन्दा धेरै सोध्ने भने ट्याग क्वेसन तपाईँको के गर्छ, आइएमको के हुन्छ भन्दा सोधिहाल्छ के, आइएमको के हुन्छ, what is the tag of I am. त आइएमको याद गरिहाल्नु, I'm यदि पोजिटिभमा छ, I'm यदि केमा छ पोजिटिभमा, त आरन्ट I गर्नु। यदि I'm not छ त के गर्नु, एमआई गर्नु है। त त्यसको हेरिहाल्नु यहाँ, I am a student, I am a student, यसको के गरौँ, आरन्ट लेखेछ, आरन्ट I है। अब वाज र वेयरको प्रयोग पनि के गर्नु, यसरी बुझ्नु है। वाज र वेयरको पनि प्रयोग यही तरिकाले गर्नुपर्ने हुन्छ। जसरी हेर्नु D number, he was reading, he was reading, यसको ट्याग के हुन्छ, wasn't he, wasn't he, wasn't he. अब वेयर छ त वेयरको के भइहाल्छ, we were reading, we were reading. त यसको ट्याग के भइहाल्छ, we were रिडिङको ट्याग के भइहाल्छ, weren't we, weren't we, weren't we. अब यहाँ आउनु क्यान स्यालको, त क्यानको पनि प्रयोग हेरिहालौँ यहाँ। ल, she can do it, modal verb हो, क्यान के हो, मोडल भर्ब हो। त मोडल भर्ब भएपछि के भयो, कान्ट गर्नु सिधै, पोजिटिभ छँदैछ त कान्ट सी, कान्ट सी। अब स्याल सुडको पनि प्रयोग, कुडको पनि प्रयोग त्यही तरिकाले हुन्छ। जसरी have has had as main भर्बको रूपमा काम गर्छ, have has had यदि मेन भर्बको रूपमा काम गरिरहेछ त त्यसको ट्याग कसरी बनाउने यहाँ हेर्नु। जसरी हेर्नु, I have a pen, I have a pen, यसको एउटा स्ट्रक्चरै हुन्छ के, तपाईँहरूले यहाँ हेर्नु, स्ट्रक्चर यसरी हुन्छ, सब्जेक्ट प्लस have अथवा ह्याज अथवा ह्याड प्लस एनपी। एनपी भनेको के हो, नाउन फ्रेज हुन्छ, नाउन हुन्छ। जसरी यहाँ अ पेन छ नि, अ पेन के हो, नाउन फ्रेज हो। अ पेन अथवा केही लागेको हुन्छ, नाउनै हुन्छ, तर यता के हुन्छ, नाउन हुन्छ। त I have a pen, I have यहाँ जुन छ, ह्याभ पछि के छ, पेन छ, त पेन के हो, नाउन हो। यो जुन यसपछि कुनै भर्ब छैन, have has had पछि यदि भर्ब थ्री आएको भए, यसपछि यदि भर्ब थ्री आउँछ भने त्यो के हुन्छ, एक्जुली भर्ब हुन्छ। के हुन्छ, एक्जुली भर्ब। तर भर्ब थ्री छैन, त्यही भएर के हो यो, के छ यो, मेन भर्ब हो। त मेन भर्ब आएपछि के युज गर्नुपर्ने हुन्छ यसको लागि यहाँ लेखिएको छ है, Don't use गर्नु, डजन्ट युज गर्नु, डिडन्ट युज गर्नु। त ह्याभ आयो भने के? डन्ट। त यसको लागि के गर्नु? Don't use गर्नु। के युज गर्नुपर्ने हुन्छ? Don't use गर्नुपर्ने हुन्छ। ल, अब यसको tag question don't I, don't I. तर यही लेख्छ, यही लेखिदिन्छ she has a pen, she has a pen. त यसको के भन्छ? यसको के भइहाल्छ? डजन्ट, डजन्ट, डजन्ट सी है, डजन्ट सी। अब यही लेखिदिन्छ you had a pen. यसको ट्याग के कसैले सोधिहाल्यो, what is the tag of it? त यसको के भइहाल्छ? ह्याड भनेको मेन भर्ब हो, त मेन भर्ब भएपछि डिडन्ट भइहाल्छ, डिडन्ट, डिडन्ट you, didn't you हुन्छ है। जे नम्बरमा हेर्नु अब, J number have, has, has as a auxiliary verb के को लागि? एज अ एक्जुली भर्बको लागि युज गर्यो भने के गर्नु? ह्याजन्ट गर्नु, ह्याभन्ट गर्नु, ह्याडन्ट गर्नु, त्यसमा कुनै फरकै पर्दैन है। अब हेर्नु यहाँ, she has written, she has written. अब यसले के गर्नु? सी ह्याज रिटेन त रिटेन भर्ब थ्री आइसक्यो नि, रिटेन के हो? भर्ब थ्री हो। त यसको अब ट्याग बनाउँदाखेरि सिधै के गर्नु? ह्याजन्ट सी गर्नु, ह्याजन्ट सी, ह्याजन्ट सी गर्नुपर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ? ह्याजन्ट सी। अब हेर्नु, जसरी अब ह्याजन्ट सी, ह्याभन्ट सी यसको बुझिहाल्नु पर्ने हुन्छ। यहाँ अब के लेखिदिएको छ? यो सबै छ है, एपोस्ट्रोफी डी प्लस रेदर अथवा सुनर। त यसको लागि के गर्नु? यसको लागि के गर्नुपर्ने हुन्छ? यहाँ हेर्नु, जस्तै एपोस्ट्रोफी डी छ, त्यसपछि रेदर अथवा सुनर दिएको छ, त त्यसको लागि के युज गर्नु? वुड युज गर्नु। के युज गर्नु? वुड। के युज गर्नु? वुड। त I apostrophe D rather, rather go, rather go. त के हुन्छ? Would not, would not I है। अब लेखेछ एपोस्ट्रोफी डी प्लस बेटर, त त्यसको लागि के छ? ह्याड छ। त्यसको लागि के छ? ह्याड हो। एपोस्ट्रोफी डी प्लस बेटर भन्दाखेरि के ह्याड हो त्यो, apostrophe D plus better had हो। She better play, she had better play है। अब यसपछि के हुन्छ यसको? यसको अब के हुन्छ? ह्याडन्ट सी भइहाल्छ, ह्याडन्ट सी है। अब हेर्नु, यो जुन छ यहाँ जुन लेखिएको छ एपोस्ट्रोफी, अब would apostrophe D plus verb one, apostrophe D plus verb one आयो भने के गर्नु? वुड not गर्नु। के गर्नु? वुड not गर्नु। एपोस्ट्रोफी डी प्लस भर्ब वन आयो भने के गर्नु? एम नम्बर हेर्नु, एपोस्ट्रोफी डी लेखेको छ, के लेखेको छ? Apostrophe D plus verb one. त यसको लागि के गर्नु? वुड not गर्नु। जसै हेर्नु, he would cook food, त यसलाई के गर्नु? Would not he, would not he, would not he गर्नु। अब आयो apostrophe S plus verb four, apostrophe S plus verb four भन्दाखेरि इज गर्नु। के गर्नु? इज। अब इज आयो भने त्यो इजन्ट गर्नु। She is writing a letter, she is writing a letter. यसको के बनिहाल्छ अब? Is not, isn't she, is not she. अब आयो एपोस्ट्रोफी आरई आउँछ, त त्यो के हो? त्यसपछि भर्ब थ्री होस् या भर्ब फोर होस् फरक पर्दैन, त म्याक्सिमम के हुन्छ? भर्ब फोरै हुन्छ। त त्यो के भइहाल्छ? आरन्ट भइहाल्छ। They are here, they are here, त्यो के भइहाल्छ? आरन्ट they, aren't they हुन्छ, आरन्ट they हुन्छ। अब apostrophe S plus verb three छ, apostrophe S plus verb three त के हो? ह्याज नट पढ्नु, त्यसलाई के पढ्नु? Hasn't. He has, verb three छ, he has gone, he has gone, he has gone to market, he has gone to market. अब यसलाई बनाउँदाखेरि के गर्नु? ह्याजन्ट he गर्नु, ह्याजन्ट he गर्नुपर्ने, ह्याजन्ट he. यसरी तरिकाले हेर्नु। अझै यहाँ छ है, सबै यहाँ छ, केही टेन्सन लिनु पर्दैन हो। यहाँ सब छ, सब थोक छ, सबको इक्जाम्पल पनि यहाँ छ। अब यहाँसम्म अब apostrophe plus apostrophe S apostrophe plus V हुन्छ, पी के हो है। अब यसमा पी, अब यसको लागि के गर्नु? हाभन्ट गर्नु। जसरी हुन्छ they apostrophe S VE gone to market. त यसको के बनिहाल्छ? हाभन्ट they हुन्छ। के हुन्छ? Haven't they, haven't they है। के हुन्छ? ह्याभन्ट they हुन्छ, ह्याभन्ट they हुन्छ। अब अर्को हेरौँ, apostrophe D plus verb 3 छ 8 नम्बरमा, त यसको भइहाल्छ they had gone. यो के बुझ्नु? ह्याड बुझ्नु, they had gone, they had gone. त यसको बनाउँदाखेरि के भइहाल्छ? Hadn't they, hadn't they हुन्छ है, ह्याडन्ट they. अब इम्परेटिभको लागि आउनुहोस् है तपाईँहरू, यहाँ आउनु। अब इम्परेटिभको लागि आउनुहोस्। के को लागि आउनु पर्यो अब? इम्परेटिभको लागि। यहाँबाट यहाँ क्लोज गरिदिन्छु म है। अब कसको लागि आउनुहोस्? इम्परेटिभको लागि बुझ्नुहोस्। यहाँ इम्परेटिभ है, इम्परेटिभको लागि यो इम्परेटिभ सेन्टेन्सको लागि यहाँ तल इक्जाम्पल दिइरहेको छु। जसरी भी वानबाट स्टार्ट हुन्छ त त्यसलाई के गरेछौँ हामीहरू? Will you गरेछौँ। के गरेछौँ? Will you. भी वानबाट स्टार्ट छ भने के गरेको छौँ हामी? Will you गरेको छौँ। अब यसलाई कसरी बनाउनु पर्ने हो हेरिहाल्नु। जसरी म लेख्छु है, will you गर्नुपर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ? Will you come here, come here, come here. Come के हो? भर्ब छ नि त, कम भर्ब छ भने यसको ट्याग क्वेसन के भइहाल्छ? Will you, will you have a cup of tea, have a cup of tea, have a cup of tea. अब हेर्नुहोस्, have a cup of tea जुन छ नि यसमा झुकिहाल्छ के स्टुडेन्ट्सहरू, have a cup of tea भन्ने बित्तिकै भन्छ यो त सिम्पल प्रेजेन्ट टेन्समा हो, कुन टेन्समा थाहै लाग्दैन। त have a cup अथवा प्रेजेन्ट पर्फेक्टमा भन्छ have a cup of tea. तर ह्याभ यहाँ के हो? मेन भर्ब हो। ह्याभ के हो? मेन भर्ब हो, भर्ब वान हो, भर्ब वानबाट स्टार्ट भएको छ। यसको ट्याग क्वेसन के भइहाल्छ? Will you हुन्छ। के हुन्छ tag question? Will you, will you है। अब हेर्नु, डन्ट अथवा नेभरबाट स्टार्ट हुन्छ त यो यसको के हुन्छ? Never tell a lie, never tell a lie, never tell a lie. तर होइन बापरे बाप, यो कलयुगमा सबै मान्छेहरू झुटै बोल्छ। नेभर टेल अ लाई यो भनाइ मात्र हो। अलमोस्ट 99% मान्छेले कहीँ न कहीँ के गरिरहेको हुन्छ? झुट बोलिरहेको हुन्छ है। यो सोसल मिडियाको जमानामा त झन् झुटो बोल्छ, रहन्छ घरमै ट्याक्स गरिदिन्छ के म घरमा छैन। नेभर टेल अ लाई, त नेभर टेल अ लाई के हो? नेगेटिभ हो, तर इम्परेटिभ सेन्टेन्स छ है। त इम्परेटिभ सेन्टेन्स नेगेटिभ भए पनि के लेख्ने? Will you नै लेख्नुपर्छ। के लेख्नुपर्छ? Will you नै लेख्नुपर्ने हुन्छ। अब अर्को लेखेको छ यहाँ let go. त let go आइसक्यो भने के गर्नु? Let me go, let me go. त यस्तो सेन्टेन्स स्टार्ट हुन्छ त त्यसको पनि के हुन्छ ट्याग क्वेसन? Will you नै लेख्नु। के लेख्नु? Will you. कति सिम्पल छ हो, एकदम सिम्पल छ। सबैको लागि will you, एउटाको लागि मात्र स्याल we प्रयोग गरिएको छ, एउटाको लागि जुन लास्टमा छ है। अब यसको लेख्नु ई नम्बरमा हेर्नु, जसरी यहाँ लेखेको छ let us, let us play, let us play. यसको लागि पनि के गर्नु? Will you use गर्नु, will you, will you. अर्को लेखेको छ लास्ट नम्बरमा जुन छ let's, let's, let apostrophe S छ, त्यसमा के गर्नुपर्ने हुन्छ? हामीहरू स्याल we प्रयोग गर्नुपर्ने हुन्छ। त यहाँ झुक्नु परेन। लेट र let असमा लेटको लागि will you प्रयोग गरौँ, let us र लेट्समा झुक्नु परेन। यो दुईवटामा के गर्नु परेन? हामीलाई झुक्नु परेन है। यो दुईटामा स्टुडेन्ट के गरिहाल्छ? झुकिहाल्छ, हामी झुकिहाल्छौँ। त let us हेर्नु यहाँ फुल फर्ममा अस लेखेको छ त will you प्रयोग गर्नु, सर्ट फर्ममा लेखेको एपोस्ट्रोफी एस छ त त्यहाँ स्याल we प्रयोग गर्नुपर्ने हुन्छ। Let's प्ले। यसमा के गर्नु? स्याल we प्रयोग गर्नु, स्याल वीको प्रयोग गर्नुपर्ने हुन्छ। यति क्रममा अब के आयो? दुईटा कुरा अझै छुटेको छ। त्यो दुईटा म यहाँ इम्परेटिभ सेन्टेन्सबाट छैन है, त्यो इम्परेटिभ त्यो सेन्टेन्सै सोधिदिन्छ के, सेन्टेन्स नै सोधिदिन्छ कि यसको मतलब भन्दाखेरि ट्याग क्वेसन के हो, यसको ट्याग क्वेसन के हो, what is the tag of it। ल हेरिहालौँ के हुन्छ त्यो दुईवटा सेन्टेन्स के हो। जसरी सोध्छ all is well, all is sorry, all is well, all is well। एउटा दिन्छ all are well, all are well, all are well। यो धेरै इम्पोर्टेन्ट हो, धेरैचोटि एसईईमा सोधिएको छ। यो सब जुन छ यतिबाट धेरैचोटि एसईईमा सोधिएको छ, एसईईमा सोध्छ, म्याक्सिमम एसईईमा सोध्छ। अल is well र all are well। All is well भनेको त्यो थिङ्सलाई बुझाइरहेको छ, अल are well भनेको ह्युमन बिइङ्सलाई बुझाइरहेको छ। त अल is वेलको ट्याग क्वेसन के बनिहाल्छ? अल is वेलको ट्याग क्वेसन जुन हुन्छ यसको ट्याग क्वेसन बनिहाल्छ तपाईँको, अल is वेलको ट्याग क्वेसन हुन्छ इजन्ट it, isn't it हुन्छ। के हुन्छ? इजन्ट it हुन्छ है। अल is वेलको ट्याग क्वेसन इजन्ट it. तर अल are well जब भन्यो त्यो ह्युमन बिइङ्सलाई इन्डिकेट गर्छ, त यहाँ के भइहाल्छ? आरन्ट they हुन्छ। यसको के हुन्छ? आरन्ट they हुन्छ। यो याद गरिहाल्नु के, आरन्ट they हुन्छ। अब रह्यो कुरा यो सबै रुल्सहरू हाम्रो सकिसक्यो। कसको रुल्स सक्यो? ट्याग क्वेसन्सको। सुरुदेखि लिएर लास्टसम्म के के कहाँ कहाँ सम्भावित क्वेसनहरू छ त्यो सबै यहाँ के गरिएको छ, लेखिदिएको छ, सोल्भ गरेको छ, यस रुल पनि लेखाएको छ, रेगुलेसन पनि लेखाएको छ। अब हामी के गर्ने हौँ, यसपछिको भिडियोमा के गर्छौँ, एसईईबाट सोधिएको ट्याग क्वेसन, एसईईमा सोधिएको ट्याग क्वेसन्सको सेन्टेन्सहरू यहाँ लिएर आउँछु र त्यसपछि हामी त्यसको बारेमा के गर्ने हो, यो रुलहरूको आधारमा त्यसलाई सोल्भ गर्ने छौँ।